साथीहरू नमस्कार। हिजो नेपाली कङ्ग्रेस पार्टीका नेता प्रकाश शरण महतज्यूले पत्रकार सम्मेलनमा राख्नुभएको अभिव्यक्ति सुनिसकेपछि, हेरिसकेपछि केही कुराहरू बोल्न मन लाग्यो। साथीहरू, त्यो कार्यक्रममा उहाँले दुईवटा धारणाहरू स्पष्ट रूपमा राख्नुभयो र त्यो देखिन्थ्यो पनि। पहिलो, उहाँ रक्षात्मक हुनुहुन्थ्यो। दोस्रो, उहाँ भौतिक संरचना अर्थात् आफ्नो घर आगलागी भइसकेपछि भएको क्षतिको कारणले अलि तनावमा हुनुहुन्थ्यो, जुन स्वाभाविक पनि हो, किनभने भौतिक संरचनाहरू नष्ट हुनु, मान्छेहरूप्रति साङ्घातिक आक्रमण हुनु नेपाली कङ्ग्रेसको उद्देश्य पनि होइन र हामी त्यो स्कुलिङको मान्छे पनि होइन। हामी निर्माण हुनुपर्छ, मान्छे बाँच्नुपर्छ र खेल खेल्नको लागि मैदान चाहिँ सुरक्षित हुनुपर्छ भन्ने कुरामा विश्वास गर्ने मान्छे हौँ। साथीहरू, नेता महतले त्यो कुरा भनिरहँदाखेरि मलाई व्यक्तिगत रूपमा के लाग्यो भने अहिले यति बेला नेपाली कङ्ग्रेस पार्टीका श्रद्धेय सभापति शेरबहादुर देउवाज्यू, उहाँ भौतिक रूपमा उहाँलाई ठुलो क्षति भयो, उहाँलाई साङ्घातिक आक्रमण पनि भयो, अहिले उहाँ घाइते पनि हुनुहुन्छ, उपचारार्थ हुनुहुन्छ। यस अर्थमा सर्वप्रथम आदरणीय पार्टी सभापतिज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। तर यो भन्दै गर्दा महतले भने जस्तै पार्टी सभापति शेरबहादुर देउवाज्यू उहाँको प्राइभेट प्रपर्टी हुनुहुन्न। अहिले शेरबहादुर देउवा आदरणीय सभापतिज्यूलाई लागेको चोट समग्र देशभरिका कङ्ग्रेसलाई लागेको छ र उहाँले मात्रै व्यक्तिगत रूपमा भोलि शेरबहादुर देउवा भएन भने मेरो जागिर जान्छ कि म असंरक्षित हुन्छु, म कमजोर हुन्छु भन्ने आँखाले हेरेर हुँदैन। देशमा प्रजातन्त्र आइसकेपछि शेरबहादुर देउवाज्यूको वरिपरि बसेर सबै राज्य सञ्चालन गर्ने, फाइदा लिने अथवा अवसर प्राप्त गरेर जे भनौँ, त्यो आखिर तपाईँहरूले नै गर्नुभएको हो नि त दाइ। आज यो परिस्थिति आउनमा शेरबहादुर देउवाज्यूको जति दोष होला नि, त्योभन्दा 100 गुणा बढी दोष तपाईँहरूको छ। सल्लाहकार तपाईँ नेताहरू जो वरिपरि बस्नुभयो, चुनावमा जानु भएन, जनताको इच्छा आकाङ्क्षालाई तपाईँले सम्बोधन गर्नु भएन, तर नेपाली कङ्ग्रेस पार्टी र यही पद्धति र यही सिस्टमभित्र रहेर तपाईँले दर्जनौँ पटक तपाईँहरूले फाइदा लिनुभयो। कङ्ग्रेसमा लागेर तपाईँहरूलाई के घाटा भयो? आज हेर्नुहोस् त, 50 सालमा जुन नेतालाई भोट हालेको थियौँ, आज 80-82 साल आउँदा पनि हामी त्यही नेतालाई भोट हालिरहँदा हाम्रो पुस्ताको त लगभग 30 वर्ष भन्नुहोस् न, एउटा मान्छेको त जिन्दगी त त्यसै गयो त। अनि जब अवसर नै छैन भनेपछि, जब मैले मौका नै पाउँदिनँ भनेपछि अनि नेपाली कङ्ग्रेस पार्टीमा मान्छेहरू कसरी जोडिन्छ? हामीले गल्ती कमजोरी थुप्रै गऱ्यौँ, आज त्यसैको परिणाम हो। र आज यो युवाहरूको जुन विद्रोह भन्छौँ नि हामी, बिना कारण विद्रोह भएको छैन, गल्ती हामीबाट भएका छन्। बरु हामीले आम माफी माग्नुपर्छ, पार्टीलाई सच्याउनुपर्छ, सुधार्नुपर्छ र भरोसा गर्न योग्य पार्टी बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरोमा हामी स्पष्ट हुनुपर्छ। यो पहिलो शर्त हो। आज युवाहरूले जेन्जी जेन्जी भन्नुहुन्छ धेरै मान्छेहरूले, मलाई जेन्जी भन्दा त्यति कम्फर्टेबल लाग्दैन। अहिले तन्नेरी साथीहरूले उठाएको कुराहरू जायज हुन्, गल्ती कमजोरी हामीबाट भएको छ। एउटा निश्चित तब्का र एउटा वर्गले कम्पनी जस्तो बनाएर पार्टीलाई जसरी रन गर्नुभयो, त्यसको परिणाम त आज हामी फुट्यौँ, टुक्रियौँ, जल्यौँ, ध्वस्त भयौँ। आज त एउटा कारणले जल्यो दाइ, हामी त 51-52 सालतिर जलेर सर्वस्व हरण भएर दशौँ वर्ष घरदेखि बाहिर विस्थापित भएर बाँचेको अनुभव पनि हामीसँग छ। हामीले यो पार्टीमा लागेर हामीले केही पनि लगेको छैन। हाम्रो सम्पत्ति जल्दा, हाम्रो सर्वस्व हुँदाखेरि हामीले एउटा क्षतिपूर्तिको नाममा एक पैसा नेपाल राज्यबाट लिएको पनि छैन। तर हाम्रो आग्रह के हो भने एउटा नेतृत्व त्यतिखेर जनताको घर जल्दाखेरि, जनता पीडामा हुँदाखेरि नेताहरू कति बोल्नुभयो, कति त्यसको इनिसिएसन लिनुभयो, त्यो तपाईँहरूले बुझ्ने कुरा हो। आज तपाईँको घर आगलागी भएर हामी खुसी भएको होइन, हामी दुःखी भएको छौँ। तर पद पार्टीको कुरा गर्दा शेरबहादुर देउवा संस्था हुनुहुन्छ, तपाईँहरू संस्थामा काम गर्ने मान्छेहरू हुनुहुन्छ, तपाईँहरूले बुझ्नु भएको छैन। अहिले युवाहरूले जसरी यो चाहिँ तपाईँको जुन खालको वेग आयो, 2 दिनमा यत्रो संरचना नै परिवर्तन भयो भने अब पनि हामीले युवाहरूलाई नसुनिकन उनको भाषा, उनको विचार, उनको कुराहरू नसुनिकन हामीले पार्टी चलाउन सक्छौँ जस्तो लाग्छ। मलाई त के लाग्छ भने अहिलेकै यही पद्धति र अहिलेकै यही नेतृत्व र यही परिवेशले जाने हो भने चुनाव जित्ने त डाँडापारीको कुरा हो दाइ, तर अहिले हामी त अब उम्मेदवारलाई सेभ पनि गर्न नसक्ने अवस्थामा छौँ। त्यसकारण एउटा पार्टी राम्रो बनाऊ, एउटा पार्टी मार्फत देशलाई राम्रो बनाऊ, समाजलाई राम्रो बनाऊ भन्ने यो तर्क गलत हुन सक्दै सक्दैन। महामन्त्री द्वयले हामीलाई कार्यभाग दिनुहोस् त भन्नुभएको छैन नि। उहाँहरूले के भन्नुभएको छ भने पार्टीलाई पुनर्गठित गरौँ, नयाँ आशा र भरोसा गर्न लायक पार्टी बनाएर अगाडि बढौँ भन्दाखेरि तपाईँहरूलाई के क्षति गर्छ?
अहिले हाम्रो चासो के हो भने आम नेपाली कङ्ग्रेस पार्टीका कार्यकर्ताहरूको, गाउँदेखि सहरसम्मका सबै कार्यकर्ताहरूको चासो के हो भने नि दाइ, नेपाली कङ्ग्रेस पार्टीले बोकेको सिद्धान्त ठिक छ, हाम्रा अग्रज नेताहरू ठिक हुनुहुन्थ्यो। अहिले पार्टीले जुन सर्भिस दिनुपर्थ्यो, जुन जनताको लागि काम गर्नुपर्थ्यो, त्यो काममा हामी चुक्यौँ र यसलाई पुनर्गठित गरौँ, पुनर्संरचनामा लैजाउँ र त्यसपछि जनताले आशा र भरोसा गर्न लायक पार्टी बनाएर अगाडि बढाउँ भनेको हो। यसकारण यहाँनिर यो व्यक्ति हुनुपर्छ, यो व्यक्ति हुनुहुँदैन भन्ने कुरा छँदै छैन। त्यसकारण तपाईँहरूलाई त केही घाटा भएको छैन। मलाई लाग्छ बहुदल आएदेखि तपाईँहरूले प्रशस्त अवसर लिनुभयो, चाहे चुनाव जितेर होस् चाहे चुनाव नलडेर होस्, तपाईँहरूले समानुपातिकबाट भन्नुहोस् अथवा मान्य भएर भन्नुहोस्, मन्त्री भएर भन्नुहोस्, तपाईँले नेपाली कङ्ग्रेसबाट लिनुपर्ने बाहेक केही छैन। अब मात्रै के भने तपाईँहरू जस्तो मान्छेहरू अभिभावक भएर बसिदिनु भयो भने यो नेपाली कङ्ग्रेस पार्टी नयाँ तरिकाले अगाडि बढाउन सक्छ, नयाँ तरिकाले यसको संरचना बनाउन सकिन्छ र देश र जनतालाई भरोसा गर्न लायक पार्टी बनाउन सकिन्छ भन्ने मात्रै अहिलेको कुरा हो भन्ने मैले बुझेको छु। र पार्टी राम्रो भयो, देश राम्रो भयो भने पक्कै पनि तपाईँहरूलाई केही पनि क्षति हुँदैन। व्यक्तिगत रूपमा यदि देश बन्छ, यदि पार्टी बन्छ भने हामी सबैले आफ्नो जिम्मेवारीबाट पछि हटेर गर्न सक्ने, भरोसा गर्न लायक मान्छेहरूलाई अगाडि बढाउन केही पनि पाप लाग्दैन। र त्यसकारण तपाईँको घर जल्यो, अब घर पुनर्निर्माण होला, पार्टी सभापतिज्यूलाई चोट लागेको छ, यो फेरि निको होला, तर पार्टीमा लागेको घाउ निको बनाउनलाई अब नयाँ सिराबाट सोच्नै पर्छ दाइ। त्यसकारण पार्टीको पुनर्संरचना, पुनर्गठन अथवा विशेष अधिवेशन जे भन्नुहोस्, अहिले गाउँदेखि सहरसम्म छरिएर बसेका सबै कङ्ग्रेसीहरूको एउटा मात्रै माग हो। यो अभियानमा जुट्न देश तथा विदेशमा रहनुभएका सम्पूर्ण कङ्ग्रेसीजनहरूमा हार्दिक अपिल गर्न चाहन्छु। नमस्कार।